हामी अखिल भारतीय नेवार संगठन शोणितपुर जिल्लाले जुन उद्यम लिएको छौँ, आज 18-19 तारिकको जुन अधिवेशन हो, त्यसमा ऐतिहासिक हाम्रो नेवार जातिको एउटा हामीले नजानेको नदेखेको एउटा परम्परा यहाँ उत्पत्ति हामी गर्न खोजिरहेको छौँ, जसमा बेल विवाह भन्दो रहेछ, व्रतबन्धन भन्दो रहेछ र हामीले यो नजानेको नसुनेको कुरो माने लुप्त प्राय भइसकेको जुन हाम्रो संस्कृतिहरू थियो, त्यसबारेमा हामीले यसलाई पुनर्उद्यापन गर्नुको लागि शोणितपुर जिल्ला कमिटीतर्फ हामीले यहाँ परिचालना गरिरहेको छौँ र जम्मै सोनितपुरवासी, आसामवासी नेवार दाजुभाइ दिदीबहिनीहरूलाई म शोणितपुर जिल्ला सभापतिको हिसाबले सबैलाई विनम्रताले अनुरोध गर्न चाहन्छु, आइदिनु होला, भाग आएर हेरिदिनु होला कस्तो खालको हुँदो रहेछ भन्ने कुरो एउटा ऐतिहासिक कुरो हो। यो आसाममा सर्वप्रथम आज फर्स्ट हुँदै जाँदैछ र जम्मै आसामवासी राई नेवार दाजुभाइ दिदीबहिनी मैजू भाजुगणलाई म सबैलाई अनुरोध गर्छु जे आउँदो 18 तारिक र 19 तारिक आएर यहाँ सहभागी भइदिनुहुन्छ भन्ने आशा गरेँ। र यस्तो अनुष्ठान साथै हामी अधिवेशन गर्नु जाँदैछौँ र त्यसले गर्दाखेरि समूह नेवारी दाजुभाइलाई पुनः म आह्वान गर्दै मेरो भनाइ यतिमै राखेँ।
अखिल भारतीय नेवार संगठन शोणितपुर जिल्ला समितिबाट सबैलाई हार्दिक अभिनन्दन गर्दछु। 18 अप्रेलको दिन हुन गइरहेको हाम्रो सामूहिक बेल विवाह, जसलाई हामी नेवारी भाषामा इही भनिन्छ, र हाम्रो व्रतबन्ध अनुष्ठान कायता पूजा जसलाई भनिन्छ, र आजको जुन चाहिँ अनुष्ठान हो त्यसलाई गुस्सा पूजा जुन चाहिँ भनिन्छ, जुन चाहिँ बेल कर्म गर्ने अघिल्लो दिन त्यो शुद्धि पूजा, शुद्धिकरणको लागि पूजा गरिन्छ। र आज हाम्रो सुदूर सिक्किमबाट आउनुभएको, सिक्किम होइन कार्सियाङ, वेस्ट बङ्गालबाट आउनुभएको गुरुजी, यहाँ गुरुजीको टोल, अलङ्कार गुरुजीको टोली, चारजनाको टोलीले यहाँ आज पूजा जारी राख्नु भएको छ। र समग्र नेवारी जनसमुदायलाई म यस प्रेस वार्ताबाट आह्वान गर्न चाहन्छु कि आउनुहोस्, आफ्नो रीतिरिवाज कस्तो हुन्छ हेर्नुहोस् र अपनाउनुहोस् आउने दिनहरूमा। र साथैमा 19 तारिक हाम्रो जिल्ला अधिवेशन, शोणितपुर जिल्ला त्रिवार्षिक अधिवेशन गएको पालि 2021 मा भएको थियो, हामीले भव्य रूपमा गरेका थियौँ र यसपालि पनि हाम्रो त्यस्तै भव्य रूपमै हामीले आयोजन गरेका छौँ। र हजुरहरूलाई सबैलाई अभिनन्दन छ, आउनुहोस्, आफ्नो नेवारी कला संस्कृति हेर्नुहोस्। धन्यवाद।